सुँगुरलाई के चाहियो?
पहिला बनाउन त भिडियो गर्छ। यो मैले उठाइहालेँ क्या, खुट्टा कहाँ है?
के भएको?
कसम, यसको ढाड चाहिँ रहेछ हौ, दुई बित्ता।
ममालाई काल थिएँ, आमा। अन्त गाउँै थाहा छ नि।
केही काट्दै छैन। आँगनमा लगाइदेऊ, काखमा लगाइदेऊ, म लगिहाल्छु यो त यार। यता र उताबाट उचालिदिनु नि, म लगिदिन्छु बोकेर।
ल, मुख पखालौँ न, मुखमा। लाग्यो त यस्तो चोक्टा चोक्टा बनाएर लानुपर्छ। यो त कहाँ लानै सकिँदैन नि।
मरेको छैन कि यो माछा ल त।
यस्तो ठाडो घोप्टाएर बनाउने अनि पुरा राख्नुपर्छ।
सुँगुरलाई के चाहियो?
खतरा भयो कसम।
राम्रो बनाउँछु भन्नुपर्छ के, र पो लान्छ त मासु।
हो। यो त मान्छे त्यसै लगिहाल्छ।
यार, आम्मामा।
यतानिर अलिकति।
पल्ट पल्ट उता तानौँ न।
यता तानौँ न फेरि।
उतापट्टि।
आउनु त। धेर भयो, धेरै भएछ अनि। होइन, भुँडीमा दलोस् न यतातिर घाँटीतिर।
ओटा छ। बाघ पाठामा।
किन म यता तान्छु। ल। धराउन ठिक्क पुग्छ लु।
सानो हो नाथे। बाघ पाठा। बाघ पाठा गोर्खे लामा ल है। यता फेरि भान्जा है।
यसको निधार हेर्नु न कसम फेरि कस्तो खालको यो।
निधार।
है? बाइक हप्ता किन्नु बित्तिकै सेकेन्ड ह्यान्ड। यसको घटिहाल्छ अरे। नघट्ने भनेको किनेर चाहिँ गोरुको दाम झन् बढ्छ, बढ्छ। 40,000ले किनेको गोरु त 1,20,000 जान्छ यार।
एक साल, दुई साल बाद।
बाइकहरू त किन्यो भने त अहिले सालदेखि अर्को सालदेखि बढ्छ, त्यो भाउ पो घट्छ महिनै पछि।
गोरु किन्यो भने चाहिँ फाइदा छ।
हो। ओइ, घर बढ हुन्छ अहिले जति जति दियो त कहाँ जाने कहाँ अनि त्यति हुन्छ हौ।
घटिहाल्छ नि, आन्द्रा कम्ता छ।
त्यो रगत होला, 4 केजी, 5 केजी।
हेरैखेरि होइन।
लगभग यो कम्तीमा नि
11 बजी मैले पर्खेँ ल्याएँ।
अब मामा चाहिँ लिएको।
कुकुरले? ए, 12 बिटा। छोरा निस्क्यो त अनि आमा। दुईटा तिनटासम्म है। केटाले सानो सानो छुरी भनेर
म लाउँछु भनिसकेँ।
खुट्टा त उठिसक्यो। होइन, मिलन सरले उसले जौले पाले गरिसक्यो।
पछाडिको छ त। नढुटाउ है खुट्टाहरू आज।
त्यसै कि कुरा गर्नु भने भन्ने जान्दैन छ नि कहाँ? कहाँ गयो भाइ?
ल भनेर भरे शिवराममा पठाउनु पर्दैन।
अनि जाने ल त भन्दा
यसको साली हो के?
अहिले सुन्छ है दिवस भाइले।
पहिला यो कलेजो जोखिएर
साली।
रबे। आउनु त यो कलेजो।
जुरी। मैले जुरी नयाँ सिस्टमले निकाल्दैछु। बुढाहरूलाई उयो गर्नुको लागि मजा मजाको।
पुर्जी चाहिँ कसरी नकाट्दा हुन्छ? कहाँ तिर्नु पर्छ, तिर्नु सकिन्छ।
के हो?
यो हरिसको।
रोड चाहिँ कहाँसम्म पुर्यायो?
सानो हिँड्नु, रोड हिँड्नु।
यहाँ हेर्नु। ठिक छ।
के भाइ,
ए, ल, ठिक छ।
1 केजीको बनाउने।
जुर चाहिँ मैले त्यता राखेँ।
जुरो एकतिर एकतिर पाटा गरेर।
यस्तो चाहिँ चटचटको भन्ने भएर यो जोख्नु सजिलो हुन्छ नि।
किन पोच्ने त भइगयो त।
सानो सानो जुरो बनाउनु पर्ने रहेछ मासु। अर्को मासु उता यता।
खुकुरी छैन है अरू, ड्यामेज भइगयो नि यार।
त्यहाँ बरु ऊहरू छान्ने गर, त्यता दलालहरू छान्ने गर।
2 किलो ठुलो निकाल्नु पुग्छ होला है त्यो त 2 केजी।
चिप्ला छ है।
के हो यार?
खुट्टा पनि यो त 2 केजी भन्दा धेर होला एउटै।
यत्रोजना मान्छेको खुकुरी ल्याउनु त लाग्दैन।
यो एकछिन है यहाँ राख।
के हो जाति काम गर्ने?
यति नै हो।
तिमीहरू सब मासु छानेर गरेर न बरु।
जुरो छान्नु नि यतै। मैले जुरो चाहिँ यता राखेको छु मेरो चाहिँ। तर खासै धेर छैन मैले काटेको जुरो। यो त ऊ चाहिँ
ए माछ।
ओइ मान्छेलाई गाह्रो छ।
मिन अङ्क भोलितिर।
ए धन्न मान्छे लागेन नि फेरि।
त्यो त कहाँ लगाएको छ मासुमा?
यो त हो हड्डी हुँदैन।
भरे भागमा राम्रो हुन्छ नि। यस्ता र छोमासमा लाउने भने चाहिँ जेल छैन के।
हो त
यस्तो नमिलेको मासुहरू लाउनु होइन अलिकति
हड्डी मिलाउने यो त कसम
एकजनाको भागमा पऱ्यो भने गुनासो गर्छ नि।
लाउरेलाई भरे पनि छिन्ने मान्छे हुन्छ होला।
यस्ता हो कि।
मिलन सरले लानु भनेको होइन।
भुँडीहरू छैन, भुँडीहरू कहाँ गयो? भुँडीहरूको लगाउ न।
भाइ त्यहाँ मजाले।
यो लैजाऊ साथी, यो 500मा।
त्यो लगाएर चाहिँ के छेड्दै बस्ने हो?
यहाँ ल्याउ न, म काट्छु।
छैन त के गर्नु त?
यहाँ छ यी।
होइन।
खोइ ल्याउनु त मान्छे
होला अचानक अर्को।
होइन, यहाँ काटमा यहाँ ल्याउ।
खोइ कता ठाउँ
ओ लामा, ओ लामा, पहिला छोप मासुको लागि चाहिँ उ गरिदिनु
र त यहाँ आउनु नि।
कालो रहेछ त्यो।
खोइ त्यो यो गर्नु नि। ऊ हौ।
झेक्काले हाल्दा निकाल्ने।
म बनाउँछु खप मेरो हात काटिदिएर पो त। अब कोही नलाने अरे पाङ पुङ हानिदिउँ है। ल।
कस्तो छ यसले त भवि नै जुटाउँ एकचोटि।
कहाँ गयो?
ल भाइ।
हड्डी सड्डी छिनै फुटाएर कता कता।
छोप मासु लगाइदियो केटा भरे। अरे दिने के घाँस कहाँ गएर दिमाग ए अहिले बल्ल काम गर्नु थाल्यो, अलिकति चाहिँ गरेर गर है गरेर जोस्।
हराउँछ फेरि।
112 केजी सुँगुरको मासु बिक्रीमा छ है, अरू घरमा सबै बाँकी। अब कत्रो मासु पकाउने हौ?
ल पर गएर कराएर भन्ने भाइ, ढिलो हुन्छ।
दिदी कराई छोप मासु बनाऊ है। अब छोप मासु बनाउनु जान्छु।
हेलो।
सन्दीपे, अहिले त मैले त खतरा पर्खाउन थालेँ त, अहिले त अनि तिमीहरू चाहिँ के हुन्छ केटा हो?
राम्रो हो दाइ, म त भ्याउँदिनँ दाइ।
ले खोइ यसको कता राख्दैछौ झोला झम्टी।
ए सकेको जस्तो मासु काटेर केटा त।
सकेको नि तपाईँ भागी।
आगो बनाउँदै गर्नु नि।
अब फर्किहाल्ने हौ।
अझै अलिक नारी डर पर्छ, तँले यसो किनेर हुँदैन, अलिक दिनु क्या नारी डह्रो बनाएर।
घाम लाग्छ कि के हो?
खुट्टा त सबैलाई खुट्टा त पुगेन त। पुगिसकेको खुट्टा पुगेन सबैलाई। यो यसको भागी लगाइसक्नु भएको हो।
के हो खुट्टा हो?
खुट्टा रहेछ। यहाँ अलिक यो सानो छ कि यो अलिक यसलाई लगाइदियो हड्डी छैन त्यसको।
यता आऊ है टोली हो।
खुट्टा खुर्दा
हामी त हिँड्नु पर्यो नि त हौ।
यस्तो राम्रो मासु चाहिँ लागेको छैन।
बरु बोसो चाहिँ म हाल्छु के भान्जा छोड्नु त, बोसो चाहिँ म हाल्नु जान्छु कि नछुट्याइहाल्नु होइन त भान्जा।
ओह्रालो भएछ हौ साइलामा, मैले चित्त तान्ने उनीहरूले
सबै त्यो बोसो चाहिँ बिग्रिँदैन, बोसो चाहिँ बिग्रिँदैन।
यसरी परेको गाह्रो छ।
मासु मासु बनाउने यही हो त तरिका।
म चाहिँ फेरि यो बोसो जति चाहिँ यता पिस काटेर उसको बिलाइ पठाउने फ्याँक्ने अनि खाएँ।
अनि बिला पठाएपछि के खानु?
उसिनेर खाने हो कि यस्तो त? उसिनेर चाहिँ राम्रो हुन्छ।
सिटीमा लगाएर के दुई सिटी सिङ गरेर।
अस्ति साला
कसो बाबुसँग ल्याउनु सिटी पनि।
सिटी सिटी भन्दै थियो मुला मेरो पल्ला त्यो केटाले सिटीमा लगाएर लगाएको कहिले पाकेन मुला यार।
त्यो हाम्रो भाँडा बड्डो भाँडा।
आइदियो दाजु सिटीमा दामी हुन्छ नि अस्ति के हाम्रो केटाले फुकिन्छ क्या त्यसलाई लगाएर लगाएको त एउटा एक पिसेर भएर पाक्दै पाक्दैन सिटीमा। कस्तो सिटी त पकाइ खानुपर्ने हौ।
त्यो सिटीमा जाने त
नपाकेर जस्तो कस्तो नआगो बल्छ सिटी।
हाम्रो लाउरे जस्तो सिटी ल्याउनु छैन, हाम्रो कहीँ ल्याउनु चावल चाहिँ ल्याउनु।
तपाईँहरू अस्ति मेदीमा जानुभयो सिटी पाउँथ्यो त मेदी।
तर हिजो अस्ति त जाँदा त दिएन पनि हो, सिटी नै फुक्दै थिएन। अनि
मेदीले सिटी दिन्छ र?
दिन्छ
दिन्छ नि, थिएन।
एउटा डन्डा दिन्छ, एउटा सिटी दिन्छ।
कुन देशमा भयो अहिले?
दुबई।
दुबई। दुबईमा पनि अहिले हमला भइरहेछ।
साउदी, कतार।
कतार ध्वस्तै पाइसक्यो।
त्यो हामी त बसेको त के अरे।
मासु छान्ने हुने हो।
बिहाको बेला गनाउने सुत्न सक्ने होइन पैसा।
तिन भाग त्यहाँ छ है साँच्ची।
कति
आधी बिचमा
त्यो पर होइन।
ठाडो ठाडो। खुकुरी त आमा यो त अनि
खतरा छ है भाइ, छप्काउने खालको नि,
छिनाउने खालको छ नि घाँटीमा।
गफ चाहिँ होइन, म सानो सानो आँखा चुडाइदिन्छु ल नि, सानो लिएर
बोका चाहिँ काट्दा हुने रहेछ यसले।
के गरे आनन्द?
चोयासँग त्यहाँ राखेको कस्तो त?
यो मेरो हो कि यो बुढो मान्छेको जोकिदिनु नि।
हुन्छ हुन्छ।
यो एकदम यस्तो गरौँ देख्छ यो परेको लिएको।
जोख्नै नपर्ने पो रहेछ त।
त्यहाँ मैले
यतापट्टि छान्नु न, उन्दै राखिदिएको छौँ हामीले।
म चाहिँ उखिराको मात्रै लान्छु, अलिक छाला राम्रो।
शिवदाई यो पहिला जोखौँ न। बुढो मान्छेको। हाम्रो तारो धन दाजु।
मासु सकिसक्यो भन्नु नि।
पुगेन, अलि पनि पुगेन।
टिप्नु है लेखान दास 2 केजी मासु त खानुपर्ने हुन्छ क्या, छेले पनि।
धेर पनि हुन्छ। अलि माथि उचाल्नु।
काकाले मागेन।
चाल्नै बलै नभएर हो कि।
त्यो सेनो पिस्ता लगाउँदा
2 केजी छाल्नुलाई भान्जाले कसम गफ गरेर एक घन्टा आधी भयो।
सालो सिका होला।
मुनगान मुनगान छ त्यत्रो खाना।
मजा पर्छ।
कति के लाग्यो?
अनि एक पिस।
अहिले म आइहाल्छु त।
बलियो मासु त कमालै हुन्छ कि।
एउटा सेमे कहाँ छ, एउटा सुई भयो भने बनाइहाल्छ, सुई बनाइहाल्छ। हामी 25।
आधा ढुङ्गे हो क्या, ढुङ्गे साथी हो।
साग्दा राख्छु खै मासु त्यहाँ साग्दा राख्छु एक सिधा छ
कहाँ होइन होला।
एउटा निकालिदेऊ न, भइहाल्छ त।
भिन्डे भाइ के गर्दैछौ तिमी?
यहाँ मासु झुन्डाको हो, यहाँ मासु
झुन्डाको छ त अनि।
तपाईँको पनि?
मेरो होइन।
ए
साइली छोमासा खान आउन।
ए
कमला।
तिम्रो
माथि पनि मेरो हो।